नमस्कार, म प्रताप पौडेल। यति बेला म दमौली बजारको बाग बजार नजिक छु। तपाईँले देख्न सक्नुहुनेछ यो फुटपाथको काम सुरु भएको दृश्य हामी देख्न सक्छौँ। यहाँ चाहिँ काम धमाधम सुरु भइरहेको छ। यति बेला आज पानी पर्ला जस्तो मौसम छ, त्यही भएर यहाँ चाहिँ अलिक काम गरेको देख्न सकिँदैन। यहाँ अलिकति काम रोकिएको तापनि तर यो काम चाहिँ सुरु भएको छ है। तपाईँलाई मैले देखाइरहेको छु फुटपाथ चाहिँ यसरी बन्दैछ। ल हेर्नु, अब यो सडकबाट चाहिँ अब यस्तो यसरी रेलिङ हाल्दैछ, यो रेलिङ हाल्ने हो, पुरै रेलिङको कामहरू भइरहेको छ यो बाग बजार साइडमा। यो चाहिँ फुटपाथको काम हो। अब यहाँ चाहिँ अब पोलहरू यसरी छ, यो पोलहरू चाहिँ कसरी व्यवस्थित गर्छ थाहा भएन, सायद यही लाइनमा हुन्छ होला सायद पोल। यो नयाँ पोल यही लाइनको पोल हो, यो पोल लाइन पनि यसैमा छ। अब यो फुटपाथ भइगयो, यो फुटपाथ हामी देख्न सक्छौँ, यो फुटपाथ हो, हेर्नुहोस् त निकै सुन्दर है। फुटपाथ पनि यति ठुलो छ, 6 लेनको सडक, त्यहीमाथि यो फुटपाथ निकै भयङ्कर हुने भयो कि यहाँ चाहिँ दमौली बजार त भयङ्कर एउटा नमुना बजार पनि हुने भयो। हामी देख्न सक्छौँ यो फुटपाथको काम भइरहेको छ। यहाँ चाहिँ अब रेलिङ यहाँ चाहिँ अलिकति भत्किएको रहेछ, कसले भत्काइदिएको हो कि आफै भत्किएको हो, जस यहाँ चाहिँ रेलिङको काम भइरहेको छ। अब यो जुन यो हाइवे भयो, यो हाइवेको बिचबाट चाहिँ सायद लाइटिङ सिस्टम पनि हुन्छ होला। अब हामीले अरू अरू बजारमा पोखरातिर अथवा चितवनतिर हामीले देखिरहेका छौँ, त्यस्तै लाइट हुन्छ होला है। यो बिच भागमा जुन हामीले देख्न सक्छौँ दुईवटा लेन छुट्याएपछि बिच भागमा जुन एउटा दुबोहरू सार्ने, फुलहरू सार्ने जुन ठाउँ छ, त्यसमा चाहिँ मलाई एटलिस्ट लाग्छ पक्कै पनि त्यहाँ चाहिँ अब लाइन हुन्छ होला, जुन बिजुलीको लाइनहरूबाट बत्तीको पोलहरू गाडिन्छ होला। अब त्यो त हेर्न बाँकी नै छ, म तपाईँहरूलाई त अपडेट दिने नै छु यहाँ के कस्तो हुन्छ। अब यहाँ लाइन लाउने कामहरूदेखि लिएर एरो, अब त्यसपछि जेब्रा क्रसिङ कहाँ कहाँ हुन्छ, म तपाईँहरूलाई सब अपडेट दिनेछु। र अहिले यति बेला चाहिँ म तपाईँहरूलाई आजको दिनमा चाहिँ यो फुटपाथको कामहरू के कति भएको छ भनेर मैले तपाईँहरूलाई देखाइरहेको छु। फुटपाथको काम चाहिँ तीव्र गतिमा भएको हामी देख्न सक्छौँ। निकै राम्रो देखिएको छ सडकको यो एउटा व्यवस्थापन निकै सुन्दर। अब यो पछिल्लो समयमा आएर यत्तिको बन्नु भनेको निकै राम्रो हो। ल हेर्नु, अब यो बाग बजार हेर्नु, फुटपाथ चाहिँ यहाँसम्म आइसकेको छ, भर्खर काम सुरु भएको छ। फुटपाथ बन्ने काम चाहिँ यहाँसम्म भएको छ, तपाईँलाई मैले देखाइरहेको छु। अब काम बिस्तारै तीव्र गतिमा हुन्छ। ल हेर्नु, भर्खर यो सुरु भएको छ, यो सुरुवातको चरण छ, तैपनि मैले तपाईँहरूलाई अपडेट दिनुपर्छ। अब के काम कहाँ के हुँदैछ भन्ने कुराहरू नै तपाईँहरूलाई मैले अपडेट दिएको छु। यति बेला दमौली बजारको धेरै नयाँ नयाँ अपडेटहरू मैले दिएको छु। त्यही भएर आज यो फुटपाथको विषयमा तपाईँहरूलाई भिडियो बनाएर देखाएको छु। हेर्न सक्नुहुनेछ फुटपाथ कस्तो देखिएको छ, कतिको राम्रो छ, यो डिजाइनिङ कतिको मन पर्यो हजुरहरूलाई कमेन्ट बक्समा पनि आएर भन्नुहोला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ यो डिजाइन है। यत्रो 6 लेनको बाटोमा यो फुटपाथको डिजाइन चाहिँ कस्तो लाग्छ त्यो पनि आएर भनिदिनु होला। निकै राम्रो बनिरहेको छ। त्यो भयो तपाईँहरूलाई फुटपाथको भिडियो। अब म तपाईँहरूलाई यो बागबजारबाट चाहिँ दुर्गा मन्दिरसम्म के कस्तो देखिन्छ दृश्य त्यो हेर्नु होला। म तपाईँहरूलाई यहाँबाट चाहिँ बाइकमा हिँडेर सरर तपाईँलाई चाहिँ दुर्गा मन्दिरसम्मको दृश्य देखाउँछु। के कस्तो लाग्छ कमेन्ट बक्समा आएर कमेन्ट गर्नु होला है त। म तपाईँलाई दुर्गा मन्दिरसम्म देखाउनेछु, कहाँनिर के कति काम भएछ अनि कस्तो देखिँदो रहेछ त्यो पनि यो भिडियो हेरेर ख्याल गर्नु होला। मैले तपाईँलाई बागबजारबाट सुरु गरेको छु भिडियो। यो बागबजारबाट चाहिँ मैले तपाईँहरूलाई देखाइरहेको छु। अब हेर्नु होला है कहाँनिर के कस्तो काम हुँदैछ, कस्तो देखियो है त सडक।
म यो बागबजार कटेर म भोलेटार चोक नजिक आइपुगेँ। यति बेलाको दृश्य यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ दुबो लगाइसकेको छ, यहाँ चाहिँ राम्रो भइसकेको छ। ल हेर्नुहोस् है, राम्रो छ, ख्याल गरेर हेर्नु है त कस्तो देखिएको छ सडक। र माथिपट्टि यो भोलेटार चोकको हाइट भयो। यहाँ काम भइरहेको छ, हामी देख्न सक्छौँ। म भोलेटार चोक थोरै कटिसकेँ, तपाईँले देख्न सक्नुहुन्छ। म लगभग यो प्रहरी गेट नजिक आइपुगेको छु। निकै धुलो पनि छ, अलिकति कष्टकर पनि छ यहाँ हिँड्नको लागि। म तपाईँहरूलाई दुर्गा मन्दिरसम्म देखाउने छु। मान्छेहरू बिच बिच बाटोमा हालिदिन्छन्। ल हेर्नुहोस्, म यो अब नगरपालिका अगाडि आइसकेँ। ल यहाँनिर चाहिँ पिच भएको छैन है, यो तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडिको यो दृश्य हो। यो ठाउँमा चाहिँ अहिले पिच भएको छैन, अब बिस्तारै हुन्छ। यहाँ काम हुँदैछ। र यो दुर्गा मन्दिरमा आइसकेँ। तपाईँलाई मैले बागबजारबाट दुर्गा मन्दिरसम्म को दृश्य देखाएँ। यहाँ चाहिँ काम रफ्तारमा भइरहेको छ। र आजको भिडियो यति नै। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला, कमेन्ट गर्नु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।